नमस्कार। लगातार धन खर्च मात्र भइरहेको छ अथवा धन जाने काम मात्र भइरहेको छ या त धन फसी मात्र रहेको छ, तर आउने वातावरणहरू बन्द भएको छ अथवा चाहिँ आएर पनि नआएको जस्तो समान भएको छ अथवा अत्यन्त गाह्रो महसुस तपाईहरुले गरिरहनु भएको छ, बारम्बार खर्चमा वृद्धि भइरहेको छ, कसरी कन्ट्रोल गर्न खोजौँ भन्ने मनमा लागिरहेको छ र कन्ट्रोल गर्न पनि सकिरहनु भएको छैन, गर्न चाहेर पनि सक्नु भएको छैन, गरिरहनु भएको छ तर गरेको जस्तो महसुस नै भएको छैन भने आज यस विषयमा तपाईहरुले विशेष रूपमा धन जान रोक्न सक्ने अथवा धन खर्च हुनमा कमी आउन सक्ने कुराहरू के रहन सक्छन् र यसमा ज्योतिष शास्त्र अनुसार कुन कुन कुराहरू हामीले अपनाउन सकिन्छ भन्ने कुराहरू मैले तपाईहरुलाई विशेष रूपमा जानकारी लिएर उपस्थित भएको छु। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईहरुको साथले नै हामी अगाडि बढ्न सक्छौँ। र तपाई हामीसँग चिना हेराउन चाहनुहुन्छ अथवा चिना देखाउन चाहनुहुन्छ भने यही भिडियोको कमेन्टमा जन्म मिति र समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिका दिनमा हामी तपाईहरुको चिना विश्लेषण लिएर उपस्थित हुनेछौँ। र हिजो अस्तिका भिडियोमा जसले जन्म मिति र समय कमेन्ट गर्नुभएको छ त्यहाँहरूमध्येबाट केही व्यक्तिको चिना विश्लेषण अहिले हामीले तपाईहरुको माझ गर्ने नै छौँ। र तपाईहरु हामीसँग व्यक्तिगत रूपमा अथवा गुरुसँग कुराकानी गरेर, गुरुसँग सम्पर्क गरेर, गुरुसँग फोनमा नै कुराकानी गरेर चिना हेराउन मन लागिरहेको छ भने सुरुमा मैले व्हाट्सएप नम्बर दिएको छु, व्हाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिना हेराउन सक्नुहुनेछ। यसको लागि पनि केही गुरु फी तपाईले प्रदान गर्नुपर्नेछ। यदि गुरु फी गर्नलाई गाह्रो अप्ठ्यारो परिस्थिति छ अथवा गाह्रो भइरहेको छ भने निरन्तर भिडियोमा कमेन्ट गर्दै जानुहोला। एक दिन न एक दिन तपाईको पालो अवश्य नै आउनेछ र तपाईको चिना विश्लेषण भने गर्ने नै छौँ र आज कसैको चिना विश्लेषण पनि हामीले गर्ने नै छौँ हिजोको भिडियोको कमेन्टबाट जन्ममिति र समय हेरेर। अब भने आजको विशेष विषयवस्तुमा प्रवेश गर्ने बेला भएको छ। त्योभन्दा अगाडि एउटा विशेष जानकारी के गराउँछु भने तपाई आफ्नो अथवा परिवारजनको अथवा आफ्नो बाबु र नानीहरूको चिना बनाउन चाहनु भएको छ, चिना लेख्न चाहनु भएको छ, चिना अझसम्म बनाइसक्नु भएको छैन र चिना बनाउन मन लागेको छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामीले तपाईँको चिना बनाइदिएर तपाईँको घरसम्म नै पठाउने जमर्को हाम्रो अफिसबाट नै रहनेछ। अब भने आजको विशेषतया विषयवस्तुमा प्रवेश गरौँ। हरेक व्यक्तित्वहरू आफ्नो र आफ्नो परिवारजनको जीवनको लागि अथवा भविष्यको लागि निकै मेहनत र सङ्घर्ष गरिएको हुन्छ। यसरी कडा परिश्रम गर्ने मध्ये केहीले आफ्ना चाहना र उद्देश्य दुवै पूरा गर्न सक्छन् भने केही व्यक्तित्वहरू असफल हुने गर्दछन्। आफ्नो कडा मेहनतको बावजुद पनि घर असफल हुँदा उनीहरू निराश हुने वातावरणहरू बारम्बार हामीले देखेका छौँ र हामीमा पनि त्यस्तो हुने गर्दछ। जीवनमा आर्जन गरेको धन सञ्चय गर्न नसक्दा जीवन सुखमय बनाउनबाट वञ्चित हुनुपर्ने अवस्था सिर्जना हुनेछ। ज्योतिष शास्त्र अनुसार हरेक व्यक्तिले जीवनमा आफ्नो सफलता प्राप्तिको लागि हासिल गर्न सक्ने अथवा धन सञ्चित गर्नको लागि हासिल गर्न सक्ने विशेष नियमहरू पालना गर्न सक्ने हो भने अवश्यमेव शुभ फल र शुभ परिणाम प्राप्ति हुनेछ र धनको बचत हुनेछ र आफू अगाडि बढेको क्षेत्रबाट विशेष लाभकारी फल प्राप्ति अवश्यमेव हुन सक्दछ। अब ती विशेषतया धन नोक्सान हुनबाट बच्नुपर्ने उपायहरू के हुन् र त्योभन्दा अगाडि हामीले के कुराहरू जान्नुपर्छ भन्ने कुराहरूमा म तपाईँलाई प्रष्ट रूपमा खुलाउन चाहन्छु र प्रष्ट रूपमा जानकारी दिन गइरहेको छु। पहिलो नम्बरमा कहिलेकाहीँ के हुन्छ भन्दा हाम्रो घरमा वास्तु दोष लागिरहेको हुन्छ अथवा हाम्रो घर नमिलेको कारण, घरको वास्तु दोषको प्रभाव भएको कारण घरमा लक्षण र सहको वृद्धि हुँदैन, जसले गर्दाखेरि त्यो घरमा जति चिज ल्याए तापनि अभावको महसुस हुन्छ। त्यसै कारणले वास्तु दोष धेरैजसो सामान्य कुराहरू पनि मेटाउन सकिन्छ अथवा सही चिज सही ठाउँमा नहुँदाखेरि वास्तु दोष लाग्ने हुन्छ। र यदि वास्तु दोष मेटाउनको लागि कि त आफूले आफ्नो घरको मुख्य ढोका अगाडि भगवान गणेशजीको फोटो लगाउनु उपयुक्त हुन्छ, कि त आफूले एउटा लोकल गाई पालेर त्यो गाईको दुध पान गर्नाले पनि वास्तु दोष मेटिन्छ भनेर बताइएको पाइन्छ। अथवा चाहिँ घरमा जुन ठाउँमा जुन चिज नहुनु पर्ने हो यदि सम्भव हुन्छ र सकिन्छ भने त्यो चिजलाई परिवर्तन गर्ने कोसिस गर्नुपर्छ र यदि सम्भव भएन भने वास्तु दोष मेटाउने यी चिजहरू ल्याएर तपाईले घरमा राख्नाले यस्ता अवस्थाबाट, यस्तो अप्ठ्यारोपनाबाट अवश्य मुक्ति मिल्न सक्छ। पहिलो अवस्थामा यदि घरमा वास्तु दोष छ र घरमा लक्षण र सहको वृद्धि छैन भने। दोस्रो नम्बरमा रहेको छ, कहिलेकाहीँ हामीले पूजा पनि गरिरहेका हुन्छौँ। पूजा गर्दाखेरि हामीले आफ्ना विशेष मुख्य देवी देवताहरूलाई अथवा हाम्रो घर परिवारले अथवा चाहिँ तपाईँको बाबु बाजे पुस्ताहरूले पुस्तान्तरण हुँदा पुस्ताबाटै मान्दै आएका देवी देवतालाई कहिलेकाहीँ नमान्नाले, नसम्झनाले अथवा चाहिँ त्यसलाई आत्मसात नगर्नाले पनि घरमा समस्या बढिरहेको हुन्छ अथवा चाहिँ कुनै घरमा नागको वास रहन सक्छ अथवा चाहिँ नागलाई अप्ठ्यारो परिरहेको हुन सक्छ। यस्ता यस्ता विविध दोषहरूले पनि घरमा विशेषतया अप्ठ्यारो पारिरहेको हुन्छ। अब यस्ता दोषहरू नलाग्नको लागि त हामीले के गर्न सकिन्छ भन्दा घर सफा राख्ने अथवा वास्तु दोष निवारणका लागि विविध सामग्रीहरू मैले भने जस्तै फोटोहरू सामान्यतया अहिले बुझ्ने हिसाबले चाहिँ गर्न सक्ने रूपमा मात्र मैले यो जानकारी गराएँ। वास्तु दोष निवारणका धेरै उपायहरू हुने गर्दछन् र यो बाहेक हामीले चाहिँ आफ्ना कुल पितृ इष्टहरूलाई सदैव स्मरण गर्नुपर्ने हुन्छ, सदैव सम्झनु पर्ने हुन्छ। यदि सम्झ्यौँ भने मात्र तिनैको शक्तिले नै हामीलाई ऊर्जावान पनि बनाउँछ र हामी अगाडि बढ्न पनि सक्दछौँ। हरेक व्यक्तिले यो कार्य गर्दछ। हरेक व्यक्तिले आफूले मानिआएका देवी देवतालाई, आफूले परम्परागत देवी देवतालाई जति सक्दो ठुलो स्थानमा किन नहोस् उसले पालना गरिआएको नै हुन्छ। तपाईले भुलिरहनु भएको छ भने यसलाई सम्झने प्रयास पनि अवश्यमेव गर्नुहोला। अब अर्को नम्बरमा रहेको छ, कहिलेकाहीँ ग्रह नराम्रो चल्दाखेरि आफ्नो जीवनमा आफ्नो ग्रह गोचरको अवस्थामा अहिले वर्तमान ग्रहहरू अलिकति अशुभ ग्रह चलेको अवस्थामा धन बढी खर्च हुने, धनमा समस्या हुने, आर्थिक सङ्कट हुने अथवा चाहिँ अन्य कुराहरूबाट पनि सङ्कट आइलाग्ने, सबै समस्या आफैमा परिरहेको हो कि भन्ने अवस्था सिर्जना हुन सक्छ। एकपटक तपाईँले आफ्नो चिनालाई पनि विचार गर्न सक्नुपर्ने हुन्छ। यदि चिनालाई विचार गर्नुभयो भने राम्रो रहनेछ, किनकि ग्रहको अवस्था कहिले लामो समयसम्म पनि ग्रह नराम्रो चलिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि 10-12 वर्षसम्म पनि ग्रह दशाहरू नराम्रो भइरहेका हुन सक्छन्। त्यसले गर्दाखेरि आफ्नो जहिलेबाट सुरु गरे, जहिलेबाट तपाईँलाई ज्ञान भयो त्यहिलेबाट अहिलेसम्म मलाई धन बचत भएको छैन भन्ने कतिपयको गुनासो पनि हुन्छ। त्यस कारणले गर्दाखेरि एकपटक आफ्नो चिना चाहिँ हेराउन सक्नु पर्ने हुन्छ। यदि त्यो भएन भने तपाईँले चाहिँ फेरि आफ्नो समस्या के हो, समाधान के हो त्यो पनि थाहा नपाउने अवस्थाहरू सिर्जना हुन सक्छ। यो कुरालाई चाहिँ विचार गर्नुहोला। तर जे जस्तो ग्रह जस्तो अवस्थामा भए, वास्तु जस्तो अवस्थामा भए तापनि केही रूपमा तपाईँको धन जान रोक्ने र धन प्राप्ति हुने अथवा आएको धन चाहिँ लक्षण स्वरूप रहन सक्ने अवस्थाहरू चाहिँ अथवा चाहिँ कसरी गर्न सकिन्छ, त्यसको अवस्था कसरी, त्यस्तो वातावरण कसरी तयार गर्न सकिन्छ, त्यो कुराहरू त म जानकारी तपाईँलाई गराउँदै गइरहेको छु र गराउँछु विशेष रूपमा तपाईँहरूलाई है। अब यी त केही समस्याका कारण यस्तो भइरहेको हुनसक्छ भनेर मैले तपाईँलाई दर्शाएँ मात्र। यदि लामो समयबाट ग्रहको अवस्था नराम्रो चलिरहेको छ भने तापनि यस्तो किसिमको अवस्था खर्च हुने वातावरण निरन्तर बनिरहेको हुन्छ। त्यस कारणले यो कुरालाई चाहिँ निरन्तर ख्याल गर्न सक्नुपर्ने हुन्छ। अब भने विशेषतया धन आर्जन गर्नको निमित्त हामीले गर्न सक्ने उपाय भनेको हरेक सोमबारको दिन भगवान शिवजीको आराधना गर्ने, भगवान शिवजीलाई सकिन्छ दुध र जल अर्पित गर्ने, सकिँदैन जल अर्पित गर्ने, बेलपत्र छ भने बेलपत्र भगवानलाई चढाउने, अघिल्लो दिन नै बेलपत्र टिपेर राख्नु पर्दछ। सकेसम्म सोमबार बेलपत्र टिप्न उपयुक्त मानिँदैन है। त्यस कारणले गर्दाखेरि सोमबारको दिन शिवजीको आराधना गर्ने, माछा मासु सकेसम्म सोमबार त ग्रहण नगर्ने अथवा विशेषतया शिवजीको ध्यान गर्नाले पनि आर्थिक क्षति हुनबाट तपाईलाई अवश्यमेव जोगिन सक्नुहुनेछ। धेरै व्यक्तित्वहरूको इष्टदेव अथवा आफ्ना कुल देवताहरू पनि शिवजी मान्ने गरेका हुन्छन्। त्यस कारणले भगवान शिवजीको आराधनामा विशेष महत्त्वपूर्ण भूमिका रहने गर्दछ। त्यस कारणले यो कुरालाई मनन गर्नुहोला। प्रत्येक सोमबारको दिन भगवान शिवजीको आराधना गर्ने प्रयास गर्नुहोला। प्रत्येक बुधबारको दिन तपाईले माता लक्ष्मीलाई अथवा अष्ट महालक्ष्मीलाई 8वटा दुबो चढाउनुहोला है। तपाईले यदि यो काम गर्नुभयो र प्रत्येक बुधबार गर्दै जानुभयो भने अवश्यमेव तपाईको धन आउने वातावरण पनि बढी वृद्धि भएर जानेछ र जाने अवस्था भने कम भएर जानेछ अथवा आम्दानीमा वृद्धि हुन सक्दछ अथवा निरन्तर एउटै आउने आम्दानी हो भने तपाईको खर्चमा अवश्यमेव बचत हुनेछ र तपाईलाई नयाँ अवसरहरू मिल्न सक्ने अवस्था सिर्जना हुनेछ। तर गर्ने बित्तिकै फल खोजेर भने हुँदैन है, केही समय पर्खनुपर्छ र निरन्तर गर्ने कोसिस गर्नुहोला। यसलाई यदि यस्तो गर्दामा तपाईले अवश्यमेव विशेष फल प्राप्ति गर्न सक्नुहुनेछ। माता लक्ष्मीलाई 8वटा दुबो अष्टमहालक्ष्मीलाई सम्झेर तपाईले बिहान चढाउनु अत्यन्त उपयुक्त हुन्छ।
र विशेषतया यसै गरी तपाई प्रत्येक बिहिबार बृहस्पति भनेको हामीले हातमा लक्षण र सहको रूपमा हेर्छौँ। बृहस्पति शुभ हुने व्यक्तित्वहरूको हातमा लक्षण हुन्छ, उनीहरूको हातले गरिदिएको कार्यमा शुभ फल प्राप्ति हुनेछ। मनमा त्यस्ता व्यक्तित्वहरूको मनमा भक्ति भावना जागृत हुनेछ, कसैलाई नराम्रो गर्ने सोच कमै मात्रामा हुने गर्दछ। त्यस कारणले गर्दाखेरि बिहिबारको दिन तपाईले माछा मासु खानु भएन, सोखो बस्नुभयो, शुद्ध बस्नुभयो या त पूर्णिमाको व्रत गर्नुभयो भने तपाईलाई धन खर्च हुने वातावरण कमी भएर जानेछ, तपाईको धन वृद्धि भएर जानेछ या त तपाईले अन्य व्यक्तित्वहरूबाट पनि मान सम्मान पाउन सक्नुहुनेछ र तपाई जुन क्षेत्रमा हुनुहुन्छ सो क्षेत्रमा चाँडै रूपमा अथवा तपाईले खोजेको उद्देश्य पूर्ति गर्न सक्नुहुनेछ। जुन समयमा तपाईले प्राप्ति गर्ने हो त्यो समयभन्दा अगाडि प्राप्ति रहन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईले बिहिबारको दिन शुद्ध बस्ने प्रयास गर्नु नै अत्यन्त उपयुक्त हो, किनकि तपाईले बृहस्पति ज्ञानमा वृद्धि हुनेछ, लक्षणमा वृद्धि हुनेछ, सहमा वृद्धि हुनेछ, मान मर्यादा तपाईले प्राप्ति गर्न सक्नुहुनेछ, सम्मान प्राप्ति गर्न सक्नुहुनेछ, समयले साथ दिन्छ, भाग्यले साथ दिनेछ। हेर्नु त कति चिजबाट तपाईलाई विशेष लाभ मिल्न सक्नेछ। कुण्डलीमा कसैको पनि कुनै व्यक्तिको यदि गुरु बिना केन्द्र दोष भएर किन बिना केन्द्र दोष लागेर आनन्दका साथ त्रिकोण अथवा त्रिकोणमा बसेका छन् भने त्यस्ता व्यक्तित्वको भविष्य महाउज्जवल हुन सक्दछ। त्यसकारणले यो कुरालाई पनि तपाईले मनन गर्न सक्नुहुनेछ। बिहिबारको दिन शुद्ध बस्नु अत्यन्त उपयुक्त हो। यदि बृहस्पति तपाईँको कुण्डलीमा कमजोर रहेछन् भने पनि यसो गर्नाले बिहिबारको दिन भगवान विष्णुको आराधना गर्ने, हुन त विशेष ब्रह्माजीको पूजा पनि हुन्छ, भगवान विष्णुको पूजा आराधना गर्नाले तपाईले बृहस्पतिको प्रभाव शुभ परिणाम प्राप्त गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि यस्ता क्षेत्रबाट विशेष लाभ तपाईलाई मिल्न सक्नेछ। अब तपाईले सकेसम्म शुक्रबारको दिन माता लक्ष्मीको विशेष आराधना गर्ने। शुक्रबारको दिन देवी भगवतीको र माता लक्ष्मीको विशेष पूजा आराधना हुने गर्दछ। त्यसकारणले गर्दाखेरि माता लक्ष्मीलाई सम्झेर स्मरण गरेर अथवा श्री सूक्त पाठ पनि गर्न सक्नुहुनेछ। यो अब तपाईलाई अब श्री सूक्त पाठको पुस्तक त पूजा पसलमा, धार्मिक पसलमा, पुस्तक पसलमा अवश्यमेव प्राप्ति हुन सक्छ। तर तपाईले अब त्यो उच्चारण गर्न नसके अथवा समय उपयुक्त नभए पनि तपाईले चाहिँ शुक्रबारको दिन माता लक्ष्मीको विशेष पूजा आराधना चाहिँ तपाईले गर्न सक्नुहुनेछ। माता लक्ष्मीलाई सम्झन सक्नुहुनेछ, मन्त्र जप्न सक्नुहुनेछ, हैन। त्यस कारणले गर्दाखेरि यो कुरालाई चाहिँ ध्यान दिनु होला। यदि गर्न सक्नुभयो भने अझ राम्रो हुनेछ। र विशेषतया तपाईलाई एउटा महत्त्वपूर्ण कुरा के बताउन जाँदैछु भने तपाईले प्रत्येक दिन यदि पूजा गर्नुहुन्छ भने है, तपाईले भगवानको पूजा गर्ने गर्नुहुन्छ, बिहान बिहान पूजा आराधना गरेर तपाई दिनको सुरुवात गर्दै हुनुहुन्छ भने एउटा एक काम यो गर्नुहोस्, तपाईको अवश्यमेव मैले भनिहालेँ केही पाउन केही गुमाउन त पर्छ। तपाईले गर्दा गर्दै केही फल केही अप्ठ्यारोपना पनि आउन सक्ला, त्यो अनुभव महसुसको कुरा हो है। तपाईले एउटा महालक्ष्मीको यो मन्त्र ओम ह्रीं श्रीं नमः तपाईले बिहान पूजा गरिसकेपछि 108 प्रत्येक दिन पूजा गरेको समयपछि 108 मन्त्र जप गर्नुभयो भने तपाईको धनमा अवश्यमेव वृद्धि हुनेछ। आर्थिक समस्याहरू बिस्तारै बिस्तारै हटेर जानेछन्, तपाईका समस्याहरू टरेर जानेछन्, लक्षण र सहको वृद्धि अवश्यमेव हुनेछ। त्यसकारणले यो कुरालाई चाहिँ ख्याल गर्नुहोला। ओम ह्रीं श्रीं नमः यति मन्त्र तपाईले प्रत्येक दिन पूजा भइसकेपछि 108 पटक तपाईले 2 मिनटमा भ्याउनुहुन्छ। 108 भन्ने बित्तिकै, एक माला भन्ने बित्तिकै कतिपय व्यक्तित्वहरू तर्सिने अथवा लामो समय लाग्छ भन्ने जस्तो लाग्छ, तर निरन्तर गर्दै गएपछि ओम ह्रीं श्रीं नमः 2 मिनटमा यो मन्त्र तपाईले 108 पटक जपेर भ्याउन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो कुरालाई चाहिँ तपाईले पालना गर्नुभयो भने तपाईको यदि लगातार जाने मात्र काम भइरहेको छ भने अब आउने काम पनि हुन सक्छ अथवा बच्ने वातावरण पनि सृजना हुन्छ। त्यस कारणले पूजा गर्ने समयमा यो एक काम अवश्यमेव गर्न सक्नुहुनेछ। र अर्को नम्बरमा रहेको छ मंगलबारको दिन तपाईले भगवान गणेशजीको विशेष पूजा आराधना गर्ने गर्नुहोला, किनकि कतिपय व्यक्तित्वहरू मंगलबारको व्रत पनि बस्ने गर्नुहुन्छ, त्यो एकदम राम्रो पनि हो। सके व्रत बस्ने, व्रत बस्दाखेरि आफ्नो शरीर पनि शुद्ध र चोखो पनि हुनु पर्यो र निरोगी पनि हुनु पर्यो। रोगी छ, शरीरमा कष्ट भइरहेको छ, त्यस्तो अवस्थामा सकेसम्म व्रत नबस्नु, यो व्रतको नियमभित्र पर्ने गर्दछ। त्यस कारणले गर्दाखेरि तपाई एकदम शरीर सबै कुराहरूले भरपूर्ण र तन्दुरुस्त हुनुहुन्छ अथवा शरीर ठिक छ भने त्यो दिन व्रत बस्नुहोला र व्रत बसिसकेपछि भगवान श्री गणेशजीको आराधना गर्नुहोला, त्यो राम्रो हो। र व्रत बस्न नसक्ने भए तापनि तपाईहरूले बिहान बिहान भगवान गणेशजीको आराधना गर्ने, पूजा गर्ने, गणेश भगवानलाई दुबो अर्पित गर्ने, प्रत्येक मंगलबार, बुधबार देवीलाई के अरे बुधबार विशेषतया लक्ष्मीलाई र चाहिँ मंगलबार गणेश भगवानलाई दुबो अर्पित गर्दै जाने, विशेषतया तपाईँको घरमा आर्थिक रूपले पनि तपाईँको घरमा सहजीकरण हुनेछ र धनको बचत हुँदै जानेछ, आर्थिक वृद्धि दर बढ्दै जानेछ, जसले गर्दाखेरि परिवारमा पनि आनन्द छाउने अवस्था अवश्यमेव सिर्जना हुनेछ। त्यसकारणले यो कुरालाई मनन गर्नुभयो भने अवश्यमेव आगामी दिनमा विशेष लाभ तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। आशा छ यो कुरालाई पालना गरेर तपाईँ अगाडि बढ्नुहुनेछ भन्ने हामी अपेक्षा गर्दछौँ। र अझैसम्म पनि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहुन्छ भन्ने हामी आशा पनि राख्दछौँ। अब भने हामी चिना विश्लेषण कार्यको लागि अगाडि बढ्छौँ। हिजो जसले जन्मतिथि समय कमेन्ट गर्नुभएको छ त्यहाँहरूमध्येबाट केही चिना विश्लेषण अब तपाईँहरूको माझ हामीले गर्नेछौँ है त। योभन्दा अघिल्लो भिडियोमा धेरैजनाले आफ्नो जन्मतिथि समय कमेन्ट गर्नुभएको छ, त्यहाँहरूमध्येबाट मैले आज एकजनाको लिएको छु। तपाईँहरूले आफ्नो पालो आएन भनेर निराश नहुनुहोला, अगाडिको भिडियोहरूमा कमेन्ट गर्दै जानुहोला, अवश्यमेव तपाईँहरूको पालो अवश्यमेव आउने नै छ। अब भने आज हामीले अनिस काफ्लेजीको जन्मतिथि लिएका छौँ। उहाँले आफ्नो बारेमा जान्ने कोसिस गर्नुभएको छ। 2062 साल भदौको 27 गते राति 11:45 को समय दिनुभएको छ। धनुराशि भूबाट नाम आइरहेको छ, भुवन मध्यनाडी मनुष्य गण रहेको छ। उहाँको प्रश्न म्यारिड लाइफ कस्तो रहनेछ, वैवाहिक जीवन विशेषतया र विदेशको यात्रा कस्तो रहनेछ र ग्रह दशा के रहेको छ जानकारी पाउन खोज्नु भएको छ। त्यसै अनुसार हामी उहाँको जानकारी गराउँछौँ है त। बोली वचन अत्यन्त मिठास छ, आत्तिने बानी छ, आत्तिनलाई कम गर्नुहोला, गरेको कार्य अवश्यमै पुरा हुनेछ। कुण्डलीमा राजयोग देखिन्छ, जसले गर्दाखेरि तपाईँले जीवनमा विशेष सफलता प्राप्ति गर्न सक्ने, जागिरको क्षेत्रबाट लाभ प्राप्ति गर्न सक्ने योगहरू चाहिँ रहेका छन् है त। पारिवारिक क्षेत्रमा अलिकति असन्तुष्टि देखिन्छ, अलिकति रिस कडा र घरमा बसाइको क्षेत्र अवस्था कमी कमजोरी आइरहेको छ, त्यसलाई चाहिँ कन्ट्रोल गर्नुहोला है। मङ्गल सङ्ग भएको कारणले गर्दाखेरि बढी आत्तिने गर्न सक्छु भन्ने र कसैसँग झुक्ने बानी छैन, त्यसलाई अलिकति कम गर्नुहोला, त्यसले तपाईँलाई विशेष सफलता प्राप्ति गराउनेछ। पढाइको क्षेत्र राम्रो छ, बाहिरी क्रियाकलापमा पढाइभित्रभन्दा बाहिरी क्रियाकलापमा बढी तपाईँ एक्टिभ हुनुहुन्छ। र विवाहमा प्रेम विवाहको योग देखिन्छ। प्रेम विवाहलाई विवाहमा परिणत गर्दाखेरि विशेषतया ध्यान दिनुहोला। त्यसो गर्नुभयो भने तपाईँलाई राम्रो रहनेछ। आर्थिक क्षेत्रमा अथाह धन कमाउनु हुनेछ। तपाईँलाई वैदेशिक यात्राको योग पनि रहेको छ। विदेशको यात्रामा विशेष सफलता प्राप्ति गर्न सक्ने योगहरू चाहिँ रहेका छन्। अहिलेको समय अवस्था हेर्नुपर्दा तपाईँ लगभग 19 वर्षमा हिँडिरहनु भएको छ। ग्रहको अवस्थामा अहिले तपाईँलाई चन्द्रमा ग्रह दशा र तपाईँलाई धान्य ग्रह दशा चलिरहेको छ। समय अत्यन्त मिठो छ, 21 वर्षसम्म राम्रो रहेको छ। त्यस कारणले यो समयको सदुपयोग गर्नुहोला, तपाईँको कार्यहरू पूर्ण हुनेछन्। चन्द्रमाले अलिकति मानसिक चञ्चल अवस्था चाहिँ देखाउनेछ, तर त्यसलाई अलिकति कन्ट्रोल गरेर कार्य गर्नुभयो भने सफल र सक्सेस तपाईँ बन्न सक्नुहुनेछ। समय राम्रो छ, सदुपयोग गर्नुहोला है त। तपाईँहरू भने जन्मतिथि समय कमेन्ट गर्दै गर्नुहोला। आजको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते।